Good morning guys, आज चाहिँ म मकै रोप्न खेततिर जाँदैछु। बुवा र दाइ गइसक्नु भएछ अनि म पनि जाँदैछु। अब ट्याक्क मकै रोपिन्छ, 7 कट्ठा बाँकी छ होइन। 7 कट्ठा मकै रोपिसकेर च्याट लाएर आजलाई छुट्टी, अनि त्यसपछि काम छैन अहिले। आज मकै रोपिसकिन्छ। आलुबारीमा मकै रोप्ने हो होइन। कसरी रोपिन्छ आलुबारीमा मकै, let's see. अब हामी हेर्छौँ है त अगाडि गएर। अब चाहिँ गाइज म खेत पुग्न आँटिसकेँ होइन। टक्क अब यहाँ खेतमा मकै कसरी रोपिन्छ त्यो त म देखाइ नै हाल्छु, तर त्यो मिसिनमा मकै कसरी हालिन्छ, के गरी रोपिन्छ भन्ने कुरो चाहिँ विस्तृत रूपमा देखाउने नै छु होइन। अहिलेलाई चाहिँ फर्स्ट लट त हालिसक्नु भयो होला बुवाहरूले मकै, बुवा रोप्दै हुनुहुन्छ, दाइ मेसिनले रोप्दैछ। सेकेन्ड लटमा चाहिँ म कसरी मकै हालिन्छ, त्यसपछि कहाँबाट दाना झर्छ, कसरी रोपिन्छ देखाउँछु होइन। टक्क लाएर ऊ त्यो रोपिरहेका छन् होइन। अब म जान्छु, त्यसपछि म पनि हल्का रोप्छु नरोप्ने होइन। अनि त्यसपछि हामी यहाँ कति रोपिसकेर घर जान्छौँ। चाट लाएर अलिको बाटो सर हिँडेर हामी खेतमा आउँछौँ।
मकै हाल्ने तरिका चाहिँ यही हो, मकै यसरी नै हालिन्छ होइन। यो डब्बामा टक्क मकैको प्याकेटबाट यो बट्टामा मकै भरिन्छ। यो बट्टामा भरेको मकै चाहिँ सर अब रोपिन्छ। जति यो दाँत देखिरहनु भएको छ नि, यो दाँत गाडिँदै जान्छ। त्यो दाँत गाडिएपछि चाहिँ त्यो ट्याक गर्दाखेरि आँ पर्छ र प्रत्येक ट्याक ट्याकमा एक एकवटा दाना झर्ने गर्छ। र त्यो अनि पछाडि एउटा हेर्नु त डल्लो जस्तो देखिरहेको छ, त्यो डल्लो चाहिँ हेङ्गा हो, जसले चाहिँ त्यो मकैको त्यो प्वाललाई टाल्ने काम गर्छ। यसरी नै हो मकै रोप्ने तरिका चाहिँ होइन।
मेसिनको रोप्ने।
हामी रोप्दैछौँ, हेर्दै गर्नुहोला। अनि यो पैनीको माथि डिलडिलमा चाहिँ त्यसले रोप्न नमिल्ने भएको, मेसिनले रोप्न नमिल्ने भएको कारणले बुवाले हातैले रोप्दै हुनुहुन्छ है त।
हाम्रो मोटर हो, यसलाई चाहिँ अब हामी भरे या भोलितिर बनाउँछौँ, किनभने यो कलको हेड पनि फेर्नु छ। हेड भनेको चाहिँ यो हो जुन पानी फाल्छ यसले होइन, यो फेर्नु छ, यो फेरेपछि यो फेर्नु छ, अनि यो फेरेपछि यो सुक्दैन, पानी आइरहन्छ। अहिलेलाई चाहिँ हामीले मोटर राखेको छैन, किनभने मोटर युज गर्ने बेला मात्र ल्याइन्छ होइन। अनि यहाँबाट लाइन जोडिन्छ यो मोटरको लागि चाहिँ। सो यो कललाई यहाँबाट निकालेर होइन, अनि नयाँ कल चाहिँ यहाँ हालिन्छ होइन। यो पानी छैन अहिले, सुकेको छ। सो गाइज फाइनली मकै रोपिसकेँ, यत्रो रोपेँ होइन मैले, अब त्यसले रोप्दैछ ट्याक्क, यत्रो रोपेँ मैले। यो रोपिसकेपछि हामी घर जान्छौँ। अनि त्यसपछि यसमा एउटा तार जोड्नुपर्ने छ, यहाँनिर लाइनको स्विच निकाल्नुपर्ने छ यहाँबाट तल बोर्ड हालेर पानी पटाउनको लागि। त्यो काम चाहिँ हामी भोलि गर्छौँ होइन। यस्तो हुन्छ हात होइन, मकै रोपेपछि हेर यहाँ कालो कालो। अनि त्यसपछि चाहिँ अब हामी जान्छौँ घर। यो रोपिसक्यो, टाढा टाढा घरतिर जान्छु। त्यो मेसिन बोकेर आउँदैछ होइन। अहिलेलाई चाहिँ यही हो गाइज, हामी घरतिर जान्छौँ अनि तातो तातो भात खान्छौँ। अघि पनि भनिहालेँ होइन, 9 बजिसकेको छ। अब चाहिँ हामी घरतिर लाग्यौँ। म चाहिँ चप्पल लाउँछु, घरतिर जान्छु। यसले चाहिँ अझै एक ड्याङ मकै रोप्छ अरे, डबल डबल रोपेको हो गाइज। त्यो चाहिँ इफ उम्रेन भने त्यो होइन, त्यो उम्रेन भने चाहिँ त्यो सेकेन्ड लाइन चाहिँ उम्रिन्छ। अनि त्यसबाट फेरि त्यसलाई ट्रान्सफर गर्ने हो प्लान्ट होइन, त्यो प्लान्टलाई उखालेर अर्को ठाउँमा फेरि प्लान्टिङ गर्ने हो। सो त्यही भएर चाहिँ त्यसले डबल डबल कहीँ कहीँ रोप्दैछ। म चाहिँ घरतिर जान्छु, सक्यो, किनभने सकेपछि बस्ने काम भएन, भोक लागिरहेछ। यो जङ्गलमा चाहिँ व्यापक सर्पहरू पाइन्छ गाइज होइन, यहाँ चाहिँ एकदमै धेरै सर्पहरू पाइन्छ। यो सर्पहरूकै जङ्गल हो भनेर पनि चिनिन्छ होइन। यहाँ जहिले नि एउटा दुइटा सर्प देखिरहेको हुन्छ आएको बेला। सो आज बिहान चाहिँ मैले देखिनँ, तर सर्प हिँडेको बाटो चाहिँ देखाएको थिएँ। ऊ त्यो हाम्रो घर अगाडिको दाइले खन्दै हुनुहुन्छ, पानी बनाउँदै हुनुहुन्छ पानी पटाउनको लागि होइन। म चाहिँ घरतिर जाँदैछु। सो त्यही हो, आजको दिन यसरी नै कट्यो होइन। अब आजको लागि काम लगभग सकियो। अब म टक्क गएर हात खुट्टा धुन्छु, फ्रेस हुन्छु, त्यसपछि कप्पा गप्प रोटी छ होइन, दुई चारवटा रोटीको टुक्रा खान्छु। त्यसपछि बुवाहरू आउनुहुन्छ अनि सँगै बसेर भात खान्छौँ हामी है त। साथी हो, हामी कसरी मकै रोपेर आयौँ होइन, यसरी मेसिन पनि बोक्नुपर्छ होइन। मकै रोप्नको लागि मकैको मेसिन बोक्नुपर्छ, मेसिन बोक्नको लागि काँध दह्रो हुनुपर्छ, त्यसपछि मात्र मकै रोपिन्छ। ऊ त्यसरी बोकेर ल्याउनुपर्छ मेसिन, खासै भारी त हुँदैन, त्यो 2-4 किलो मात्र हो। अनि यहाँ भएको छ, भएको यहाँ छैन,